नमस्कार। कृषि संवाद कार्यक्रमका सम्पूर्ण दर्शकवृन्दमा म श्रीराम पुडासैनी सबैलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, आज हामी धानको कुरा गर्छौँ, किनभने अहिले असारको बेला छ, धान रोपाइँ धमाधम भइरहेको छ। अहिले मानु रोपेर मुरी फलाउने बेला भनेर भन्छौँ हामी। त्यसै गरी अहिले असारमा धान रोप्दैमा हामी किसानहरू मङ्सिरमा झुल्ने लह लह बालाको कल्पना गर्छौँ भनिन्छ। र अहिले यो धान रोप्ने बेलामा, असारको बेलामा भनौँ न कृषि मन्त्रालय, कृषि अनुसन्धान परिषदले राष्ट्रिय धान दिवस पनि मनाएको छ, रोपाइँ महोत्सव पनि मनाएको छ। यसको सन्दर्भ के हो, यो नाराको सन्दर्भ के हो भन्ने कुरा पनि गर्नेछौँ र धान उत्पादनको लागि समग्र सरकारले कसरी सोच बनाएको छ, कृषि मन्त्रालय कसरी काम गर्दैछ, कृषि विभाग कसरी काम गर्दैछ भन्ने कुरा पनि हामी कुराकानी गर्नेछौँ। यस सम्बन्धमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ बाली विकास तथा जैविक विविधता संरक्षण केन्द्रका प्रमुख एवं वरिष्ठ बाली विज्ञ केशव देवकोटा हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब अहिले त असारको महिना होइन, धमाधम धान रोपाइँ चलिरहेको छ।
हजुर,
यो असारको महिनाको अलिकति महत्त्वको कुरा गरौँ अनि त्यसपछि हामी अगाडि बढौँला।
असार चाहिँ विशेष गरिकन हाम्रो यो मनसुन सुरु हुने महिना हो। विशेष गरिकन जेठको अन्तिमदेखि असोजको पहिलो हप्तासम्म मनसुन चाहिँ नेपालमा रहन्छ र यो मनसुन सुरु हुने महिनाको रूपमा पनि यसलाई चिनिन्छ र धान बालीको लागि धेरै पानी चाहिन्छ। धान खेती उत्पादन गर्नको लागि धेरै पानी चाहिन्छ। त्यस कारणले गर्दाखेरिमा यो सिजनमा चाहिँ धान लगाउन सक्यौँ भने हामीले धानको उत्पादन चाहिँ बढाउन सक्छौँ। र अब यो महिनालाई चाहिँ विशेष गरिकन हामी त्यस कारणले के भन्छौँ भनेदेखि यो चाहिँ मानो रोपेर मुरी उब्जाउने महिना हो, महिनाको रूपमा पनि हामी यसलाई लिन्छौँ। र विशेष गरिकन चाहिँ यो महिना असार र साउन महिनामा चाहिँ बढी पानी पर्ने र खोला नालाहरूमा पनि पानीको सतहहरू बढ्ने, कुलोहरूमा चाहिँ पानीहरू चाहिँ प्रशस्त मात्रामा हुने र पानीहरूलाई चाहिँ कलेक्सन गरेर खेती गर्न सकिने, धान रोप्न सकिने कारणले गर्दाखेरिमा चाहिँ यो महिना धान खेतीको लागि चाहिँ असाध्यै महत्त्वपूर्ण महिना हो।
धान रोपाइँलाई चाहिँ संस्कृतिसँग पनि जोडेर हेर्ने गरिन्छ होइन। हाम्रा गीतहरूमा, हाम्रा चाडपर्वको भनौँ चाडपर्वहरूमा, यसलाई नाचहरूमा धानको चाहिँ एउटा महिमा ल्याउने, त्यसको झल्को ल्याउने एउटा चलन पनि छ नि होइन।
हजुर, अब विशेष गरिकन चाहिँ अहिले कृषि तथा पशुपक्षी विकास मन्त्रालयले 2061 सालदेखि राष्ट्रिय धान दिवस चाहिँ मनाउँदै आइरहेको अवस्था छ। र अब हामीले हिजो मात्रै 22औँ राष्ट्रिय धान दिवस असार 15मा चाहिँ हामीले मनायौँ। विशेष गरिकन यो नेपाल कृषि अनुसन्धान परिषदको बाली विज्ञान अनुसन्धान केन्द्र खुमलटारमा चाहिँ हामीले यो धान दिवस मनायौँ र त्यसमा विशेष गरिकन हाम्रो माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यूहरू, सबै मन्त्रालयको सबै पदाधिकारीज्यूहरू, कृषकहरू सबै चाहिँ त्यहाँ उपस्थित भएर हामीले चाहिँ धान दिवस चाहिँ मनायौँ। अब यो धान दिवसलाई चाहिँ हामीले पहिल्यैदेखि नै एउटा 15 असारलाई चाहिँ धान दिवस, धान चाहिँ रोप्ने सुरुवातको दिनको रूपमा पनि लिइन्छ र यसमा चाहिँ दही चिउराहरू खाने, दही चिउरा खाने चाहिँ पहिलेदेखि पनि चलन थियो। यो आजदेखिको चलन होइन, पहिलेदेखि चलन थियो र यो चलनलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर अब एउटा नेसनल डेको रूपमा यसलाई विकास, यसलाई चाहिँ घोषणा गर्ने र त्यसलाई चाहिँ धान दिवसको रूपमा चाहिँ मनाउने भन्ने चाहिँ भनेर चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालयले यो धान दिवसलाई अलिक बढी महत्त्व दिएर चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
यस वर्षको नारा चाहिँ के थियो हाम्रो धान दिवसको होइन, र त्यो नाराको सान्दर्भिकता चाहिँ के हो, हामीले किन त्यो नारा जोडिराखेका छौँ भन्ने कुरा।
यो वर्षको धान दिवसको नारा धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने चाहिँ मूल नारा थियो। यो नारा हामीले श्रीमान महानिर्देशकज्यूको अध्यक्षतामा जेठ 25 गते बैठक बसी यो नारा तय गरेका हौँ र यो नारा हामीले सबै प्रदेशहरू, सबै स्थानीय तहहरूमा यो नारामा रहेर, मूल नारामा रहेर चाहिँ कार्यक्रम गर्नुहुन भनेर हामीले अनुरोध पनि गरेका छौँ। र अब यो खाद्य सुरक्षा र आत्मनिर्भरताको कुरा छ धानमा र हाम्रो मुख्य खाद्यान्न बाली चाहिँ धानै हो र अब हामीले बिहान बेलुका खाने चिज पनि भातै हो र अब हामीले चिउराको कुरा गर्छौँ।
चिउरा पनि त्यही धानबाट नै आउँछ। र अब हाम्रो मुख्य खाद्यान्नको स्रोत चिउरा र भात भएको हुनाले यो चाहिँ नि हामीले खाद्य सुरक्षाको रूपमा चाहिँ नि धानलाई मुख्य रूपमा लिएका छौँ र आत्मनिर्भरताको कुरा गरिरहेका छौँ। हामी अहिले लगभग 14 लाख 20 हेक्टर, 14 लाख 20 हेक्टरमा चाहिँ हाम्रो धान खेती भइरहेको अवस्था छ। र अब अहिले चाहिँ नि हजुरको यो 60 लाख, लगभग 60 लाख मेट्रिक टन चाहिँ धान उत्पादन हुन्छ। र अब हामीलाई चाहिने चाहिँ जम्मा 70 लाख मेट्रिक टन धान हो र नपुग धान भनेको हामीलाई 10 लाख मेट्रिक टन धान मात्रै हो। र अहिलेको तथ्याङ्कले पनि जेठसम्म हामीले लगभग 7 लाख मेट्रिक टन चामल चाहिँ आयात गरेका रहेछौँ। र अब यो आयातमा पनि विशेष गरिकन चाहिँ यो मसिना तथा बासनादार धानहरू चाहिँ बढी आयात भएको अवस्था छ।
त्यही त मैले यो कुरा जोड्न खोजेको थिएँ।
अब यो हजुर
जस्तो हामीले चाहिँ अब आत्मनिर्भरताको कुरा गरिरहँदाखेरि होइन, खाद्य सुरक्षाको कुरा गरिरहँदाखेरि पनि अब हामी धान दिवस चाहिँ मनाइराखेका छौँ, तर धान चामल चाहिँ हामीले विदेशबाट आयात गरिराखेका छौँ यो भनेर चाहिँ बाहिर जुन गुनासो अथवा कमेन्ट भइरहेको छ नि होइन, प्रश्न उब्जिरहेको छ नि, यो चाहिँ किन यसो भइरहेको छ भन्न खोजेँ मैले।
हजुर मैले अलिकति हजुरलाई तथ्याङ्कको कुरा गरौँ। हामी 1990को दशकसम्म हामी धान चाहिँ निर्यात गर्थ्यौँ। त्यसपछिका वर्षहरूमा चाहिँ थोरै थोरै धानहरू आयात हुन थाल्यो र 2004-5 सम्म चाहिँ हाम्रो जम्मा 3 देखि 4% मात्रै धान आयात हुन्थ्यो र त्यसपछिका वर्षहरूमा चाहिँ धान आयात बढ्दै गयो र अहिले हाम्रो लगभग 20% मात्रै हाम्रो आयात हुन्छ, अरू 80% हाम्रै उत्पादनले चाहिँ पुग्छ। र अब यो किन यस्तो भयो भन्दा हाम्रो यो धान चाहिँ मैले अघि नै भनिसकेँ, चिउरामा पनि धेरै युज हुन्छ। हामीले चामललाई गणना गर्छौँ तर चिउरालाई गणना गर्दैनौँ। चिउरालाई पनि हामीले जोड्ने हो भने हाम्रो चाहिँ अरू धानका चामलका अरू प्रडक्टहरू पनि छन् बजारमा, अरू प्रडक्टहरूमा पनि त्यो चामल चाहिँ युज हुन्छ, धानहरू चाहिँ युज हुन्छ। अब धान एउटा सांस्कृतिक धार्मिक महत्त्व पनि छ धानको। धान चाहिँ अरू धार्मिक कामहरूमा पनि प्रयोग भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ हामीले चामललाई मात्रै हेरेर चाहिँ गणना गरिएको हो र धानलाई गणना गर्ने हो भने मैले अघि नै भनिसकेँ जम्मा 10 लाख मेट्रिक टन चाहिँ हामीलाई धान अपुग हो। र त्यो 10 लाख मेट्रिक टन धान चाहिँ हामीले अहिलेको नारामा किन सघनता राखेका छौँ भने बाली सघनता गर्न सक्यौँ भनेदेखि हामीले चाहिँ यो धान आयातलाई चाहिँ कम गर्न सकिन्छ भन्ने चाहिँ हामीले नारा राखेका छौँ। र धानमा सघनता कसरी बढाउने त भन्दाखेरिमा चाहिँ विशेष गरिकन चैते धानको क्षेत्रफल चाहिँ बढाउन पर्यो। चैते धान हाम्रो अहिले लगभग जम्मा टोटल एरियाको 7% मात्रै चैते धान खेती हुन्छ र त्यो चैते धानको क्षेत्रफल हामीले लगभग 20% जति बढाउन सक्यौँ भने चाहिँ हामी निर्भर हुँदो रहेछौँ, आत्मनिर्भर हुँदो रहेछौँ धानमा। त्यस कारणले गर्दा यसको क्षेत्रफल बढाउन सक्यौँ र हामीले उन्नत प्रविधिहरू अझै किसानलाई यन्त्रीकरणमा हामीले सपोर्ट गर्न सक्यौँ।
यो क्षेत्रफल बढाउने गुन्जाइस छ नेपालमा अझै धान उत्पादन हुने, अब भनौँ न हाम्रो जमिनको भौगोलिक बनावटको हिसाबले अथवा भनौँ हाम्रा कतिपय सहर अथवा सम्म ठाउँहरूमा धान उत्पादन हुने ठाउँहरूमा घरै घर बनिसकेका छन्, प्लटिङ भइरहेको छ होइन। अब त्यो ठाउँहरूमा फेरि अब अरू त्यस्ता ठाउँहरू छन् हाम्रो धान उत्पादन बढाउन सक्ने?
यस्तो हो, मैले भन्न खोजेको कुरो चाहिँ के हो हजुर,
चैते हजुरले भन्नुभयो चैते धानलाई पनि सँगसँगै वर्षे धान जत्तिकै बढाउन सक्यो भने
वर्षे धान जत्तिकै बढाउनु पर्दैन, यसलाई चाहिँ 20% मात्रै बढाए पुग्छ। अहिले हामी जम्मा 1,09,000 हेक्टरमा चैते धान खेती गर्छौँ। अब हामीले चाहिँ अरू थप 2 लाख हेक्टरमा चैते धान खेती गर्ने हो भने 5 मेट्रिक टन प्रति हेक्टरको दरले उत्पादन गर्दाखेरिमा पनि हामीलाई 10 लाख मेट्रिक टन चाहिँ धान उत्पादन हुन्छ, चैते धान उत्पादन हुन्छ र हाम्रो नपुग धान त्यति नै हो। र हामीले चाहिँ 2 लाख थप हेक्टर चाहिँ हामीले चैते धान खेती गर्न सक्यौँ भने हामी धानमा आत्मनिर्भर हुन्छौँ। र अब अहिले चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालयले चैते धान प्रवर्धन कार्यक्रम मार्फत अब चैते धानको चाहिँ क्षेत्रफल विस्तार गर्नुपर्छ भनेर चाहिँ कार्यक्रमहरू चाहिँ अघि सारिरहेको अवस्था छ। र चैते धानको अलावा हामीले युवाहरूलाई यही गाउँमै रिटेन्सन गर्न सक्ने, हाम्रा अहिले बर्खामा पनि बर्खे धानमा पनि हाम्रो चाहिँ कतिपय खेतहरू बाँझा छन्, ती बाँझा खेतहरूलाई हामीले युवाहरूलाई रिटेन्सन गर्न सक्ने, युवाहरूलाई चाहिँ यन्त्रीकरणसँग जोड्न सक्ने र उनीहरूलाई चाहिँ उन्नत बिउ मलसँग मल चाहिँ पर्याप्त मात्रामा उपलब्ध गराउन सकिने र सिँचाइको चाहिँ सुविधा हामीले पर्याप्त मात्रामा गर्न सकिने हो भने धानमा हामी आत्मनिर्भर हुन सकिन्छ।
हामीले चाहिँ अब जस्तो मन्त्रालयमा हामी छौँ अनि हामीले सकिने हो भने भन्ने कुरै भएन होइन। हामी यो वर्ष यो यो गर्दैछौँ र अर्को वर्षदेखि उत्पादनमा यति प्रतिशत बढ्छ भन्ने हाम्रो प्रक्षेपण छ भनेर हामीले भन्नुपर्ने हो नि होइन?
होइन, एकदम ठिक भन्नुभयो। यस्तो रहेछ। अब यो धानको चैते धानको म कुरा गरौँ। चैते धान चाहिँ अलि सुक्खा समयमा, धेरै घाम चर्केको बेलामा, पानी नपर्ने बेलामा चाहिँ चैते धान खेती हुन्छ। त्यति बेला पानी असाध्यै धेरै चाहिन्छ र त्यति बेला खोला नालाहरू पनि सुकिसकेका हुन्छन् र नहरमा पनि चाहिएको बेलामा पानी चाहिँ उपलब्ध हुन सक्दैन।
चाहिन्छ हो।
र यो हामीले कृषि विकास मन्त्रालयले मात्रै चाहेर चाहिँ त्यो चाहिँ चैते धानको क्षेत्रफल चाहिँ बढाउन सकिने रहेछ।
यो के के भयो भने चाहिँ भनौँ न यो चैते धानको उत्पादन पनि बढाउन सकिन्छ, अहिले वर्षे धानलाई पनि अझ यसको उत्पादकत्व बढाउन सकिन्छ जस्तो लाग्छ।
चैते धानमा चाहिँ विशेष गरिकन हामीले हाम्रो माग चाहिँ हाम्रो सोच चाहिँ के छ भने यसमा तराईमा चाहिँ स्यालो ट्युबवेल र डिप ट्युबवेलमा हामी जानुपर्छ र पहाडमा चाहिँ लिफ्ट सिँचाइ, पहाडका टार बेसीहरूमा जहाँ चैते धान खेती गर्न सकिन्छ त्यहाँ लिफ्ट सिँचाइको चाहिँ व्यवस्था हुनुपर्छ। लिफ्ट सिँचाइ गर्न सक्यौँ भनेदेखि र तराईमा स्यालो ट्युबवेल र डिप ट्युबवेल चाहिँ हामीले जडान गर्न सक्यौँ चैत धान खेती गर्ने एरियामा भनेदेखि हामीले चैते धानको चाहिँ क्षेत्रफल चाहिँ बढाउन सक्छौँ।
यो सिँचाइको कुरा गर्नुभयो, यो डिप ट्युबवेल अरू ट्युबवेलको कुरा गर्नुभयो, यो के हाम्रो कृषि मन्त्रालयकै कार्यक्रममा हो कि अथवा यो चाहिँ अर्को सिँचाइ मन्त्रालयसँग जोडिएको कुरा?
अब यो कृषि विकास मन्त्रालयले सिँचाइको कार्यक्रमहरू गर्दैन र अब हाम्रो थोरै थोरै हाम्रो एउटा कृषि विकास फार्म नक्टाजीले चाहिँ थोरै थोरै डिप ट्युबवेलको कामहरू चाहिँ गर्नुहुन्छ, स्यालो ट्युबवेलको कामहरू गर्नुहुन्छ।
ए
तर अरू सिँचाइका कामहरू चाहिँ सिँचाइ विभाग, सिँचाइ मन्त्रालयले, जलस्रोत मन्त्रालयले चाहिँ गर्ने भएको हुनाले अब हामी कृषि मन्त्रालयले चाहिँ साना सिँचाइमा चाहिँ हाम्रो कामहरू चाहिँ भइरहेको छ। साना सिँचाइमा विशेष गरिकन हाम्रो यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत चाहिँ हाम्रो जोन, सुपर जोन, धानका जोन, सुपर जोनहरू छन्। ती धानका जोन, सुपर जोनहरूमा पनि हामीले स्यालो ट्युबवेल, साना सिँचाइका कार्यक्रमहरू सञ्चालन गरेर त्यो जोन, सुपर जोनहरू मार्फत पनि चैते धानको क्षेत्रफलहरू चाहिँ बढाउन सकिन्छ।
जस्तो सिँचाइ मन्त्रालय, सिँचाइ विभागसँग यहाँहरूको भनौँ न कृषि मन्त्रालय, कृषि विभागको समन्वयहरू हुन्छ कि हुँदैन, कुराकानी छलफल हुन्छ कि हुँदैन, यो यो ठाउँमा चाहिँ सिँचाइको व्यवस्था गरिदिनु पर्यो भनेर तपाईँहरूले त्यो माग अथवा चाहिँ नि त्यो कार्यक्रमहरू अगाडि सार्नुहुन्छ कि सार्नुहुन्न, के छ तपाईँहरूको त्यो समन्वयको पाटो चाहिँ?
यसमा चाहिँ यस्तो छ, अब के छ भने हामी सिँचाइ विभागसँग एकदम क्लोजली कोअर्डिनेसनमा चाहिँ काम गरिरहेका छौँ। अब थुप्रै सिँचाइ आयोजनाहरू, ठुल्ठुला सिँचाइ आयोजनाहरू पूर्वमा पश्चिममा पनि छन् र उहाँहरूसँग चाहिँ हाम्रो क्लोज कोअर्डिनेसनमा चाहिँ काम गर्नु भइरहेको छ। कृषि कुनै आयोजनाहरूमा चाहिँ कृषिको पाटोहरू पनि जोडिएको छ। जस्तै हिजो आइडल आरएमबी भन्ने प्रोजेक्ट थियो, त्यसमा पनि हाम्रो कृषिको सिँचाइको चाहिँ सँगसँगै कामहरू भइरहेको थियो। अहिले रानी जमरा कुलरिया भन्ने आयोजना छ, त्यसमा पनि कृषिको पाटो र सिँचाइको पाटोहरू चाहिँ जोडेर सँगसँगै काम भइरहेको अवस्था छ। अब बबाई सिँचाइ आयोजना अरू सबै लगायत यी सबै सिँचाइ आयोजनाहरूसँग चाहिँ कृषिको कुनै न कुनै रूपमा चाहिँ जोडिएर हामीले काम गरिरहेका छौँ र यहाँ विभाग मन्त्रालयहरूमा पनि हामीले चैते धानको कार्यक्रम बनाउँदै गर्दा पनि हामी विभिन्न राउन्डमा चाहिँ छलफल गरिरहेका छौँ। सिँचाइ विभागबाट सिँचाइ मन्त्रालय के अरे मन्त्रालयबाट चाहिँ हामीलाई यो चैते धान खेती गर्ने बेलामा पानी खोलिदिनुपर्छ भनेर हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ र उहाँहरूले दिएको डाटा अनुसार यो क्षेत्र चाहिँ कमान क्षेत्र हो है, त्यति बेला यो चैत वैशाखमा चाहिँ यो क्षेत्रमा चाहिँ सिँचाइ चाहिँ हामीले दिन सक्छौँ भन्ने उहाँहरूले चाहिँ हामीलाई पालिका दिएअनुसार त्यो त्यही त्यही पालिकाहरूमा चाहिँ हामीले सशर्तको कार्यक्रमहरू पठाएका छौँ। र त्यसरी चाहिँ हामीले कोअर्डिनेसनमा मन्त्रालय स्तरमा पनि कोअर्डिनेसन भएको छ र विभाग स्तरमा पनि हामीले कोअर्डिनेसनमा चाहिँ त्यसरी पालिकाहरू चाहिँ छुट्याएर हामीले सशर्तमा चाहिँ कार्यक्रमहरू पठाएका छौँ।
अब अहिले त भनौँ न तीन तहको सरकार छ होइन, अब स्थानीय सरकार जुन पालिकाहरू छन्, पालिकाहरूसँग अघि तपाईँले पनि भन्नुभयो, पालिकाहरूसँगको चाहिँ नि तपाईँहरूको कोअर्डिनेसन कस्तो हुन्छ मन्त्रालयको होइन?
हजुर,
किनभने उनीहरूसँग समन्वय नभइकन त अहिले कार्यक्रम अगाडि दूरदराजमा लान सक्ने अथवा चाहिँ नि गाउँमा लान सक्ने अवस्था पनि छैन, होइन? कसरी हुन्छ, तपाईँहरूलाई कतिको सहयोग हुन्छ, अप्ठ्याराहरू केही छन् कि?
होइन, अब यसमा चाहिँ यस्तो छ, अब हामीले अहिले धानकै कुरा गर्दाखेरिमा मसिना तथा बासनादार धान प्रवर्धन कार्यक्रम भनेर हामीले सशर्त रूपमा पालिकाहरूमा चाहिँ विगत 4-5 वर्षदेखि पालिकाहरूमा चाहिँ यो कार्यक्रमहरू पठाएका छौँ र उहाँहरूले कार्यक्रमहरू राम्रोसँग सञ्चालन गर्नुभएको छ, त्यस्तो कुनै समस्याहरू छैन। र मसिना तथा बासनादार धानको चाहिँ क्षेत्रफल उत्पादनहरू पनि बढेको छ। र अब अहिले हामीले यो वर्ष चाहिँ हामीले लगभग 22वटा जिल्लाका लगभग 60वटा पालिकाहरूमा चाहिँ यो चैते धान प्रवर्धन कार्यक्रम भनेर चाहिँ आगामी वर्षको लागि हामीले कार्यक्रम बनाएका छौँ। र अब यो हामीलाई चाहिँ चामलमा 2 वर्षमा आत्मनिर्भर गर्नुपर्छ गर्ने भन्ने चाहिँ नि मन्त्रालयको चाहिँ सोच रहेको, लक्ष्य रहेको हुनाले हामीले चाहिँ सशर्त रूपमा पालिकाहरूलाई चाहिँ कार्यक्रमहरू बनाएर पठाएका छौँ र पालिकाहरूलाई कार्यक्रम मात्रै पठाएको छैनौँ, हामीले कार्यविधिसहित पठाएका छौँ, र त्यो कार्यविधि अनुसार चाहिँ उहाँहरूले चाहिँ काम गर्नुहुन्छ। अब त्यसमा चाहिँ हाम्रो कृषि विभाग, कृषि मन्त्रालय, बाली विकास तथा कृषि जैवविविधता संरक्षण केन्द्र लगायत केन्द्रीय निकायहरू जो धानसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूले स्थानीय तहका साथीहरूको प्राविधिकहरूको चाहिँ नि क्षमता अभिवृद्धि गर्ने, किसानहरूलाई सपोर्ट गर्ने कामहरू चाहिँ हामीले गरेका छौँ। अस्ति मात्रै हिजो मात्रै हामीले चाहिँ धान दिवस मनाइरहँदा हामीले धान खेती गर्ने किसानहरू, चैते धान खेती गर्ने सबभन्दा बढी उत्पादन गर्ने किसानलाई हामीले पुरस्कृत गऱ्यौँ। रैथाने धान चाहिँ संरक्षण गर्ने, प्रवर्धन गर्ने, त्यसको उत्पादन बढाउने, बिउ उत्पादन गर्ने कृषकलाई हामीले चाहिँ सम्मान गऱ्यौँ, पुरस्कृत गऱ्यौँ। त्यस्तै धान जोन, सुपर जोनमा राम्रो काम गर्ने हाम्रो चाहिँ अफिसहरूलाई चाहिँ हामीले सम्मान गऱ्यौँ। धानमा चाहिँ काम गर्ने वैज्ञानिकहरूलाई पनि हामीले सम्मान गऱ्यौँ। भनेपछि यस्ता यस्ता कामहरू चाहिँ नि हामीले क्षमता अभिवृद्धिका कामहरू, उनीहरूलाई चाहिँ नि उनीहरूको मनोबल चाहिँ नि बढाउने खालका कार्यक्रमहरू चाहिँ नि हामीले कृषि विभाग, कृषि मन्त्रालयले चाहिँ नि गरिरहेको अवस्था छ।
जस्तो यो वर्षेनी हाम्रो यो मलको समस्या हुने, रासायनिक मलको समस्या हुने, होइन? अनि बिउ चाहिँ नि गुणस्तरीय भएन भन्ने गुनासोहरू पनि आइरहने, प्रविधिहरू राम्रोसँग प्रसार भएन भन्ने कुराहरू पनि किसानहरूले त्यो गुनासो आइरहने गर्छ। यसपालि के छ तपाईँहरूको यो मल बिउको सुनिश्चितता, प्रविधिको सुनिश्चितता कसरी गर्नुभएको छ?
अब यस्तो छ, हेर्नुहोस्, मलमा चाहिँ नि अब धेरै कुराहरू आइसकेका छन् होइन। अब मल चाहिँ पर्याप्त मात्रामा चाहिँ किसानहरूले पाएन भन्ने कुराहरू चाहिँ छ। र अब यो अलिकति झन्झटिलो प्रोसेस पनि रहेछ, मल ल्याउनको लागि अलिकति लामो समय पनि लाग्ने र यहाँ हाम्रो देशमा नबन्ने, बाहिरबाट आउनुपर्ने। र अब यो चाहिँ नि भनौँ न पर्याप्त मात्रामा चाहिँ बजेटको पनि व्यवस्था नभएको कारणले गर्दाखेरिमा हाम्रो चाहिँ पर्याप्त मात्रामा चाहिँ मलको चाहिँ अभाव सधैँ नै हुने गरेको छ। र अब यसको लागि चाहिँ नि यो हामीले किसानहरूलाई पनि के भन्नुपर्छ भने अब गाईबस्तुहरूको मलहरू, कम्पोस्ट मलहरू, हरियो मल, जस्तै अब धानमा त हामीले हरियो मल पनि प्रयोग गर्न सकिन्छ क्या, हरियो मलहरूको चाहिँ प्रयोग गर्ने, यसले पनि नाइट्रोजन चाहिँ थप्नलाई सहयोग गर्छ। हरियो मलहरूको प्रयोग गर्ने र अरू चाहिँ प्राङ्गारिक मलहरूको चाहिँ प्रयोगमा बढी जोड गर्नु पर्यो। हाम्रै यहीँ भएको चाहिँ स्थानीय तहमा पाइने झारपातहरू कुहाएर होइन, अरू मलहरू चाहिँ प्राङ्गारिक मलहरू चाहिँ बनाएर हामीले चाहिँ प्रयोग गर्न किसानहरूलाई चाहिँ हामीले भन्नुपर्छ जस्तो मलाई लाग्छ। अब बिउको कुरा गर्दाखेरिमा चाहिँ किसानहरूले बिउ नपाउने अहिले खासै समस्या छैन। किन मैले यो कुरा भनिरहेको छु भने धान र गहुँमा विशेष गरिकन अहिले 60-65वटा चाहिँ नै कम्पनीहरू दर्ता भइसकेका छन्, बिउ बिजन कम्पनीहरू र यो प्राइभेट कम्पनीहरू। यो प्राइभेट बिउ बिजन कम्पनीहरूले चाहिँ समूह सहकारीहरूलाई बिउ उत्पादन गर्न लगाएर उनीहरूले त्यो बिउ चाहिँ खरिद गर्छन् र उनीहरूले चाहिँ अहिले त्यो कम्पनीहरूमा चाहिँ ठुल्ठुला गोदाम घरहरू छ, उनीहरूसँग मेसिन छ, त्यसमा चाहिँ ग्रेडिङ गर्छन्, प्याकिङ गर्छन्, ब्यागिङ गर्छन् अनि त्यस पछाडि त्यसलाई चाहिँ उनीहरूले किसानहरूलाई फेरि बेच्छन्।
र त्यस्तो चाहिँ लाइसेन्स लिने मूल बिउ उत्पादक हुन् तिनीहरू। मूल बिउ उत्पादक चाहिँ त्यति कम्पनीहरूले चाहिँ अहिलेसम्म लाइसेन्स लिइसकेका छन्, कारखाना नम्बर लिइसकेका छन्। र अर्को कुरा चाहिँ नार्कले प्रजनन बिउ चाहिँ मेन्टेन गरिरहेको अवस्था छ। र अब हाम्रो धानकै कुरा गर्ने हो भने हामीसँग 140 भन्दा बढी जातहरू छन् धानका। किसानलाई एकदमै चोइस छ, म कुन धान लगाउने भन्ने कुराको चाहिँ चोइस छ र चोइस अनुसारको चाहिँ किसानले धान लगाउन सक्छ। र त्यो बिउमा चाहिँ जुन मैले उन्नत बिउ र रैथाने हाम्रै यहीँ उत्पादन, हाम्रै यहीँ विकास भएका, नेपालमै विकास भएका, नेपाल कृषि अनुसन्धान परिषदले विकास गरेका हाम्रा ओपी जातका भन्छौँ हामी, ओपी जातका चाहिँ धानका जातहरू एकदम राम्रो उत्पादन दिने खालका छन्। जस्तै मैले यहाँ भनौँ हजुरको चाहिँ टिभी च्यानल मार्फत खुमल सिरिजका धानहरू 5-4 टनदेखि चाहिँ 10 टनसम्म फल्ने हाम्रा खुमल सिरिजका 8-10वटा चाहिँ भेराइटीहरू छन्। त्यस्तै गरेर चाहिँ अरू थुप्रै चाहिँ जातहरू अहिले नयाँ नयाँ जातहरू चाहिँ निस्किसकेका छन्। एक ताका हजुरको सावित्री, मकवानपुर 1 भनेपछि धेरै नै पपुलर जातहरू चाहिँ थिए। र थुप्रै चाहिँ हाम्रो यो मसिना तथा बास्नादार धानहरू पनि ती जातका धानहरू चाहिँ अहिले सूचीकृत भइसकेका छन्, सूचीकृत भएका छन् र ती जातहरू चाहिँ किसानहरूले चाहिँ बिउ उत्पादन गरेर त्यसको पनि क्षेत्रफल चाहिँ बढिरहेको अवस्था छ।
जस्तो जस्तो हजुर। ए।
र अर्को कुरा मैले जुन बिउको कुरा गरिरहनु भएको छ, उपलब्धताको कुरा, बिउ चाहिँ अहिले लगभग बाहिरबाट हाइब्रिड बिउहरू पनि आइरहेको अवस्था छ र नेपालमा पनि केही धानका बिउहरू, हाइब्रिड बिउहरू चाहिँ जातहरू चाहिँ विकास भएका छन्। तर हाम्रो नेपालको चाहिँ एकदम नगण्य मात्रामा छ बिउ उत्पादन र बाहिरबाट चाहिँ धानका थुप्रै जातहरू, हाइब्रिड जातहरू चाहिँ आउँछन्। र अहिले एग्रोभेटमा हामी गयौँ भने त्यस्ता हाइब्रिड जातहरू चाहिँ थुप्रै छन्, धेरै छन् र किसानलाई चाहिँ चोइस छ, किसानले चाहिँ हाइब्रिड।
धेरै धेरै देखिन्छ, धेरै। अब केशव सरलाई मैले भन्न आँटेको थिएँ, जस्तो हाम्रो विगतका केही वर्षहरूको अनुभव पनि छ होइन, जस्तो धानको बिउ चाहिँ गुणस्तरीय नभएर धान उत्पादन चाहिँ राम्रो भएन अथवा चाहिँ बालै लागेन भन्ने कुराहरू पनि आएका थिए होइन।
हजुर हजुर
त्यस्तो नहोस् भन्नको लागि जस्तो बजारमा आएका बिउहरू किसानकोमा बेचिराखेका छ, उनीहरूले पुगिराखेका छ भनेपछि त्यो बिउहरूको गुणस्तरीयताको सवाल प्रश्न उठ्छ नि होइन।
हजुर
त्यो गुणस्तर हो कि होइन भन्ने चाहिँ तपाईँहरूले त्यसलाई जाँच्ने, हेर्ने, ल यो ठिक छ, यो चाहिँ किसानकोमा लैजाऊ भन्ने त्यस्तो खालको मेकानिजम छ?
हजुर हजुर छ एकदम राम्रो कुरा गर्नुभयो हजुरले। यो के हुन्छ भने हामीले विदेशी जातहरू ल्याउँदै गर्दा, विदेशी हाइब्रिड जातहरू ल्याउँदै, ओपी होस् अथवा हाइब्रिड जातहरू ल्याउँदै गर्दा के प्रावधान छ भने ती जातहरूलाई नेपालमा विभिन्न हावापानीमा त्यसको चाहिँ त्यो हावापानीमा त्यो सुइटेबल छ कि छैन भनेर टेस्ट गरिन्छ। 2 वर्ष चाहिँ त्यसको डाटाहरू लिइन्छ र त्यो हावापानीमा ठिक छ कि छैन, त्यसले चाहिँ रोग किराहरू सहन सक्छ कि सक्दैन होइन, त्यसपछि त्यसको उत्पादन कस्तो छ, भनौँ न अब त्यसको चाहिँ पराल कस्तो छ, त्यसको चाहिँ ढल्छ कि ढल्दैन होइन, फाइन एरोमेटिक के हो, भनौँ न मसिनो मोटा धान कस्तो हो भन्ने सबै कुराको त्यो धानका जति प्यारामिटरहरू चाहिन्छ त्यो प्यारामिटरहरू चाहिँ ठिक छ कि छैन भनेर 2 वर्ष यहाँ चेक गरिन्छ, जाँच गरिन्छ, त्यसको परीक्षण गरिन्छ। परीक्षण गरिसकेपछि बल्ल चाहिँ त्यो हाम्रो राष्ट्रिय बिउ बिजन समितिबाट त्यो पास हुन्छ। त्यसमा पनि विभिन्न कमिटीहरू छ, टेक्निकल कमिटी भन्छ, टेक्निकल कमिटीले त्यसलाई अनुमोदन टेक्निकल कमिटीले त्यसलाई हेर्छ। त्यसपछि गएर हाम्रो महानिर्देशकज्यूकोमा एउटा कमिटी छ, समिति छ, त्यसले चाहिँ त्यसले चाहिँ त्यसलाई भेरिफाई गर्छ र भेरिफाई गरिसकेपछि ल यो जात चाहिँ ठिक छ भनेर चाहिँ त्यो कमिटीहरूमा चाहिँ छलफल भइसकेपछि बल्ल चाहिँ हाम्रो नेसनल सिड बोर्डमा गएर त्यो जात चाहिँ अनुमोदन हुन्छ। त्यसरी चाहिँ जातहरू हामीले यहाँ टेस्ट गरेर मात्रै ल्याउने भएको हुनाले अहिले खासै त्यस्तो चाहिँ पहिला पहिला चाहिँ एक दुईवटा भेराइटीहरूमा मैले नामै लिउँ, गरिमा भन्ने जातमा चाहिँ धानको गरिमा भन्ने जात चाहिँ ढिलो पसाएको हुनाले होइन त्यसमा चाहिँ अलिकति किसानहरूलाई क्षति भयो।
हो,
त्यस पछाडिका वर्षहरूमा खासै धानमा चाहिँ समस्या छैन होइन।
अहिले समस्या छैन, समस्या छैन। जस्तो जलवायु परिवर्तन भइराखेको छ भन्ने कुरा गरिन्छ नि होइन, जलवायु परिवर्तनले धानमा कस्तो असर गर्छ र र यसबाट बचाउने केही त्यस्तो उपायहरू छ कि छैन?
हजुर अब जलवायु परिवर्तन भन्ने बित्तिकै के हुन्छ भने हजुरको चाहिँ नि जलवायु परिवर्तन भनेको के हो भने हाम्रो रेगुलर प्याटर्न, अब पानी पर्ने चाहिँ रेगुलर प्याटर्न कहिले हो? असार जेठको अन्तिम हप्ताबाट सधैँ चाहिँ हाम्रो मनसुन सुरु हुन्थ्यो भने अब असार चाहिँ 20 गतेबाट मनसुन सुरु भइदियो भने त्यो चाहिँ परिवर्तन हो हैन, त्यो रेनफलमा आएको परिवर्तन हो, त्यसलाई जलवायु परिवर्तन हो। जस्तै टेम्परेचरमा कुनै भनौँ न टेम्परेचर चाहिँ बढ्यो भने त्यो पनि जलवायु परिवर्तन भयो अस्वाभाविक रूपले।
अस्वाभाविक देखियो।
त्यो भएको हुनाले स्वाभाविक रूपमा के हुन्छ भने अब किसानहरूलाई जनरली जेठ 15-20 गतेबाट चाहिँ मनसुन भइदियो भने चाहिँ यो भ्याड राख्नेदेखि लिएर अब अरू भनौँ न तयारीहरू, खेतको तयारीहरू, काल्ला तास्ने, आली तास्ने कुराहरूलाई पनि त्यो पानी चाहिँदो रहेछ। पानीले भिजेन भनेदेखि त्यो काम गर्न चाहिँ गाह्रो हुँदो रहेछ र त्यो टेम्परेचर र रेनफलमा चाहिँ तलमाथि भइदियो, टाइम परिवर्तन भइदियो अथवा अघि पछि भइदियो भनेदेखि चाहिँ समस्या हुँदो रहेछ। र अब यसले यसको लागि अब यो यसले चाहिँ अब उत्पादनमा त असर गर्ने नै भयो हैन। जलवायु परिवर्तनले अब कतिखेर पानी पर्छ भन्ने प्रिडिक्ट गर्न सकिने भयो के। पहिला पहिला यति बेला पानी पर्छ भन्ने प्रिडिक्सन हुन्थ्यो, अब अहिले ठ्याक्कै प्रिडिक्सन गर्न सकिँदैन।
हजुर,
प्रिडिक्सन गर्न नसकिने भएको हुनाले किसानहरूलाई चाहिँ नि हामीले जलवायु परिवर्तनमा यसरी यसरी भइरहेको छ है, जलवायु परिवर्तन चाहिँ नि यस्तो यसरी चाहिँ नि अहिले यो ट्रेन्ड यस्तो छ भन्ने कुराको पनि सूचित गर्नु पर्यो किसानहरूलाई।
गर्नुहुन्छ त्यो कुरा?
त्यो कुराहरू हामीले गरिरहेका छौँ। त्यो कुराहरू विभिन्न सङ्घ संस्थाहरू मार्फत, विशेष गरिकन एफएओ मार्फत त्यो कामहरू चाहिँ नि भइरहेको अवस्था छ, त्यो गर्नु पर्यो। र अर्को चाहिँ यो जलवायु परिवर्तनसँग कसरी मिटिगेट हुने भन्ने कुरामा चाहिँ हामीले विभिन्न नार्कले विभिन्न यो सुक्खा सहने जातहरूको विकास गरेको छ। पानी धेरै समर्स कन्डिसनमा पनि लगाउन सकिने धानका जातहरूको विकास गरेको छ। अब हामीले धान लगाउन सकिएन, पानी नै परेन, खडेरी पर्यो, अब खेतहरू चाहिँ जम्मै बाँझा भए भनेदेखि अल्टरनेट बाली पनि हामीले लगाउने त्यस्तो किसिमको सोच पनि मन्त्रालयले चाहिँ गरेको छ। र अर्को कुरा चाहिँ हामीले जलवायुलाई मिटिगेट गर्नको लागि सिँचाइको ग्यारेन्टी, हामीले यदि किसानलाई सिँचाइको ग्यारेन्टी गर्न सक्यौँ, सिँचाइ दिन सक्यौँ समयमा, उनीहरूले भनेको टाइममा हामीले सिँचाइ दिन सक्यौँ भनेदेखि पनि एउटा जुन त्यो पानीको कारणले गर्दाखेरिमा चाहिँ उत्पादन घट्ने हो त्यो चाहिँ कम हुन्छ, त्यो कम हुन्छ। र
जस्तो अहिले एउटा मैले यो कुरालाई काटेँ अलिकति, किन हाम्रो समय पनि अलिकति छोटो भएको हुनाले।
हजुर हजुर हजुर
जस्तो अब अहिले त यो डिजिटल एज अथवा होइन डिजिटलको युग भनिरहेका छौँ, किसानहरूलाई पनि त्यो डिजिटल टुल्सहरू चाहिँ नि उनीहरूले सहज रूपले चलाउन् भन्नको लागि अथवा यो धान सम्बन्धी इन्फर्मेसन चाहिँ उनीहरूको मोबाइलबाटै उनीहरूले सहज रूपले चाहिँ इन्फर्मेसन पाउने त्यो वातावरणको लागि हामीले केही गरेका छौँ?
अब यसमा चाहिँ हाम्रो कृषि सूचना तथा सञ्चार केन्द्रले चाहिँ यसमा केही कामहरू चाहिँ एफएओसँगको सहकार्यमा चाहिँ केही कामहरू चाहिँ भएको छ ठाउँ ठाउँमा। अब सबै ठाउँमा त त्यो सम्भव नहोला, केही केही पालिकाहरूमा त्यो पाइलोटिङको रूपमा चाहिँ त्यसरी कामहरू भइरहेका छन्। र अब हजुरले एपहरू बनाएको छ, र यस्तो एपहरूलाई चाहिँ अलि व्यापक रूपमा देशभरि नै चाहिँ लान सकिरहेको अवस्था चाहिँ छैन।
जस्तो एपहरू बनाएर पनि। हस् देवकोटा सर, हाम्रो स्टुडियोसम्म आएर हाम्रा दर्शकहरूलाई धानको बारेमा धेरै कुरा बताइदिनु भयो, यसको लागि म एभिन्युज खबरको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। यहाँहरूलाई पनि मेरो आफ्नो धान सम्बन्धीका आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह पठाउन नबिर्सनुहोला र खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर भन्दै आजको कार्यक्रमबाट हामी सबैजना बिदा चाहन्छौँ। नमस्ते।